Hello guys, welcome to my new vlog. आज चाहिँ म यता सनसेट हेर्न आएको। सनसेट चाहिँ थोरै मात्र हेर्न पाइयो होइन, केही छैन, त्यस्तै छ। यता पारिपट्टि चाहिँ रिसोर्टहरू छ, आइल्यान्ड। यता पछाडि पनि गेस्ट हाउसहरू वाइल्ड छ। म चाहिँ यता बसेर टक्क हावा खाँदै, मोबाइल मौसम यस्तै छ। ड्युटी भ्याएर आएको, सिद्ध्याएर भन्नाले टाइम चाहिँ बाँकी छ। ड्युटी चाहिँ सिद्धियो, काम चाहिँ सिद्ध्याएँ होइन। यसो 10-15 मिनट यस्तो घुम्थ्यौँ, चिल गरेर बस्थ्यौँ। आहा आहा, आनन्दको हावा चल्छ है। घाम गएपछि चाहिँ आनन्द रिल्याक्स हुन्छ। ऊ यहाँ पर चाहिँ भलिबल खेल्दैछन् टुरिस्टहरू। यसमा त कति गेस्ट हो, हाम्रोमा त यत्रो धेरै गेस्ट छैनन् हो। यो अलिक फेमसै होला है, फेमसै होला। यस्तो छ यहाँको भ्यू। यता चाहिँ एउटा गङ्गटो मरेछ रातो कलरको। यहाँको चाहिँ यस्तो छ भ्यू। यता सनसेट पनि पाइयो। यस्तो यहाँनिर दामी देखिरहेछ है भ्यू चाहिँ, बवाल छ। समुद्रको बिचमा बसेर आनन्दले चिल्याक्स गर्न मजा आउँछ, छुट्टै मजा छ है केटा हो। काम भ्याइएपछि बसेर यसरी ट्याक्क लाएर। यता चाहिँ एकजना फिसिङ गर्दैछ, त्यहाँनिर अब गेस्टहरू इन्जोय गर्दैछ नि। यस्तो छ यहाँको। यहाँ चाहिँ पुरै झाडी जस्तो रहेछ। यहाँ चाहिँ के हो, खुफिया डेटिङ बस्ने ठाउँ हो क्या हो, खुफिया ठाउँ छ खुफिया। म चाहिँ हिँड्दै यस्तो भ्यू हेर्दै ट्याक्क लाएर यस्तो छ यताको भ्यू। ब्याक भ्यू हेर्नु सक्नुहुन्छ, केही देखिँदैन त माया कसम। कालले छोड्ला तर कालीले छोड्दैन भने जस्तो। क्यामेरा पनि गतिलो छैन हो। यहाँको हावा पनि नमिलेर डन्डीफोर पनि आएको छ। यता पछाडि चाहिँ टावर 24 our दिन्छ यसले टावर, बुझ्योस् नि केटा हो, पावर 24 our. यस्तै छ यताको जिन्दगानी। यो चाहिँ मेरो बचपनका दाग मासु पलाएको केटा हो। यस्तै छ। मेरो थोपडा हेरेर कसलाई वाक्क लाग्छ, हेर्नु होला। वाक्क लागे नहेरिदिनु होला है। पैसा बचाउनुको लागि कपाल पनि काटेको छैन, के गर्ने हो र कपाल काटेर पनि। कपाल काटेर कसैलाई देखाउनु पनि छैन, कपाल काटेर हुने पनि केही होइन। मान्छे भित्रबाट राम्रो हुनु पर्यो, त्यही हो। हाम्रो गेस्ट हाउस त त्यस्तो महँगो छ, $90 $100 एउटा रुमको। झन् यो रिसोर्टहरूमा त कति होला पैसा त यिनीहरूले कमाइरहेको छन् अहिले, कति कमाइरह होला नि त सोच्नु त। यहाँनिर यिनीहरू यता यो रिसोर्टको त पक्कै पनि होला 200 250 त्यस्तो 350सम्म पनि होला। 350 भनेको हाम्रो महिनाको स्यालेरी। आमा एकैचोटि क्वाप्प लाएर। यता हिँड्दैछ एउटा बोट दामी पारामा। कतिको स्पिड हो यो त ल। केटा हो, सी प्लेन पानीमा ल्यान्ड गरे ल। रिसोर्टमा आयो गेस्टहरू। सबसे महँगो है यो सी प्लेन चाहिँ।
कबाडी हुन्छ भित्र चाहिँ एम्बियन्सहरू चाहिँ, तर महँगो चाहिँ सबसे महँगो। मोज गर्दैछ फुच्चेहरू, रमाइलो छ यताको फुच्चेहरूलाई। अब अँध्यारो अँध्यारो पनि हुन लाग्यो, अब जानुपर्ने हुन्छ म पनि। सी प्लेन त्यहीँनिर छ कि। क्यामेरा गतिलो छैन केटा हो, गतिलो नभए चाहिँ यस्तै हो। अब जानुपर्छ होला हामी पनि टक्क लाएर, के गरेर बस्ने हो र, जति हेऱ्यो नि यही हो भ्यू। टक्क लाएर अब त्यहाँ फेरि ब्रा प्यान्टी लाएर स्विमिङ हान्दैछन् राति राति केटा। नेपालमा भइदिए भए आन्टीहरूले त्यो ठन्डी त्यहाँ ब्रा प्यान्टी लाएर पौडी खेल्दै थिए भन्थे हाम्रो नेपालमा चाहिँ। यस्तै हो केटा हो, यस्तै हो। Thank you for watching my video. Like, share, subscribe हान्न नबिर्सिनु होला। यस्तै यस्तै दामी दामी भिडियो आउँछ, दामी दामी त के भन्नु, यस्तै कबाडी कबाडी भिडियोहरू आउँछ है।